त्यसपछि भोलेनाथ सुईका सुई द्वारभित्र प्रवेश गर्न खोज्नुहुन्छ, तर द्वारमा गोपिनीहरूले रोक्नुहुन्छ, जो द्वारपालका रूपमा द्वारमा रहनुभएको थियो। गोपिनीहरूले भन्नुभयो, हे भोलेनाथजी रोक्नुहोस् रोक्नुहोस्, हजुर कता जान लाग्नुभएको? त भोलेनाथजीले भन्नुभयो, म त मेरा स्वामी, म त मेरा प्रभु, मेरो प्राण प्रियतम भगवानको रासमण्डलमा जानु भनेर लागेको छु। हे गोपिनीहरू, कृपा गरेर मलाई प्रवेश गराइबक्स्योस्। त त्यसपछि गोपिनीहरूले भन्नु, होइन होइन होइन, यति सजिलैले कहाँ यहाँभित्र प्रवेश पाइन्छ र महादेवज्यू, सारा संसारभरि राजाको राज छ, तर एक मात्र यस्तो स्थान हो त्यहाँ राजाको राज छैन, त्यहाँ रानीको राज छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त प्यारा भक्त भागवत, राधा कृष्ण मिलित तनो उनै श्री गौराङ्ग महाप्रभुको चरण कमलमा प्रणामाञ्जली अर्पण गर्दै आजको यस श्री राधा रस सुधा निधिको अमृतमय चर्चालाई हामी अगाडि बढाउन चाहन्छौँ। वैदग्ध सिन्धु अनुराग रसैक सिन्धुर वात्सल्य सिन्धुरति सान्द्र कृपैक सिन्धु लावण्य सिन्धुरमृतक्ष विरूप सिन्धु श्री राधिका स्फुरतु मे हृदि केली सिन्धु। श्री गौराङ्ग महाप्रभुका अनन्य पार्षद श्रीपाद प्रबोधानन्द सरस्वती ठाकुर महाराज यस दिव्य ग्रन्थ श्री राधा रस सुधा निधिको प्रारम्भमै प्रार्थना गर्नुहुन्छ राधारानीको चरण कमलमा। कला विलास रस की सिन्धु, अनुराग रस की एकमात्र सिन्धु, आश्रित जनहरूप्रति अतिशय ममता रूप वात्सल्यको सिन्धु, अत्यन्त प्रगाढ कृपा की सिन्धु। सिन्धुको अर्थ सागर। जब कसैमा कृपाको सागर हुन्छ भनेदेखि उसलाई कृपा सिन्धु भनिन्छ। त यहाँ राधारानीलाई अब प्रबोधानन्द सरस्वती ठाकुर महाराज प्रार्थना गर्दै हुनुहुन्छ, जो कला विलास रसकी सिन्धु हुनुहुन्छ, अनुराग रसकी एकमात्र सिन्धु हुनुहुन्छ, आश्रित जनहरूप्रति अतिशय ममता रूप वात्सल्यकी सिन्धु हुनुहुन्छ। आहा, सुनिबक्स्योस् त, अत्यन्त प्रगाढ कृपाकी अद्वितीय सिन्धु, लावण्यकी मनोरम कान्तिधाराकी सिन्धु, अमृतमय सिन्धु तथा सौन्दर्य मण्डित रूपकी सिन्धु र श्री श्याम सुन्दरका साथ लीला विलास रूप केलीकी सिन्धु। यस प्रकार सप्त सिन्धुवती धरणीवत श्री राधारानी मेरो हृदयमा स्फुरित भइरहनुहोस्। श्रीपाद प्रबोधानन्द सरस्वती ठाकुर महाराज राधारानीको चरण कमलमा यस प्रकार निवेदन अर्पण गर्नुहुन्छ कि सप्त सिन्धुद्वारा युक्त राधारानी। आहा, आचार्य श्रीपाद प्रबोधानन्द सरस्वती ठाकुर महाराजले राधारानीको कस्तो गुप्त महिमा प्रकाशित पारिदिनु भयो, सुनिबक्स्योस् त, कस्तो गुप्त महिमा। आफूमा आश्रित जनहरूप्रति अतिशय ममता रूप वात्सल्यकी सिन्धु, जसले राधारानीको चरण कमलमा आश्रय लिएको छ, राधारानीले यति कृपा गरी बक्सिन्छ, यति कृपा गरी बक्सिन्छ। वास्तवमा राधारानीको सम्पूर्ण स्वरूप नै कृपा स्वरूप हो, प्रेम स्वरूप हो। राधारानीको स्वरूप पूर्ण कृपामय छ, पूर्ण प्रेममय छ। यसको वर्णन कहीँ कतै यथेष्ट रूपमा गर्न सकिएको छैन। त्यसकारणले आचार्यगणले राधारानीको कृपाको वर्णन गर्न नसक्नु भएको कारणले गर्दाखेरि अनिर्वचनीय यो शब्दद्वारा राधारानीको कृपा, राधारानीको भक्त वात्सल्यताको परिचय दिनुभएको छ वास्तवमा भन्नुपर्दा। त प्यारा भक्त भागवत, हाम्रो यो मार्ग प्रेमको मार्ग हो र प्रेम मार्गमा सबैभन्दा मुख्य भूमिका केले खेल्दछ थाहा छ? अनुगत्यले खेल्दछ। हामी जुन भावको भक्तको अनुगत्य गर्दछौँ, हामी पनि त्यही भावमा प्राप्त हुन्छौँ, अर्थात् हामीहरू त्यही भक्तको दलमा समाविष्ट हुन्छौँ। भगवानसँग अनेक भक्तहरूको अनेक भावमा सम्बन्ध हुने गर्दछ। कोही भक्तको सम्बन्ध भगवानको साथमा वात्सल्य भावमा हुन्छ, कसैको मधुर्य भावमा हुन्छ, कसैको शुद्ध दास्यको भावमा हुन्छ अर्थात् वैकुण्ठ भावमा हुन्छ, कसैको सख्य भावमा हुने गर्दछ र कसैको शान्त। यस प्रकार पाँचवटा मुख्य भाव यसमा भगवानका साथमा भक्तहरूको सम्बन्ध हुने गर्दछ। तर यो हाम्रो प्रेम मार्ग, यो प्रेम मार्गमा प्रेम प्रधान रहन्छ। जहाँ प्रेम प्रधान रहन्छ त्यहाँ ऐश्वर्य गौण रहन्छ र जहाँ ऐश्वर्य प्रधान हुन्छ त्यहाँ प्रेम गौण रहन्छ। जस्तै वैकुण्ठादि लोकहरूमा ऐश्वर्य प्रधान रहन्छ तर प्रेम गौण रहन्छ। तर गोलोकमा पनि निवृत्त निकुञ्जभित्र जहाँ राधाकृष्ण र गोपाङ्गनाहरूका साथमा जुन दिव्य अनिर्वचनीय लीलाहरू हुन्छ, महारास लगायतका लीलाहरू हुन्छ, त्यहाँ प्रेम प्रधान रहन्छ। ऐश्वर्यको उपस्थिति पनि त्यहाँ हुन्छ। बिना ऐश्वर्य कहिले पनि माधुर्य भाव प्रज्वलित हुँदैन। यस प्रकार आचार्यहरूले बताउनु भएको छ। किन भन्दाखेरि भगवानको त्यो दिव्य लीलामा प्रवेश गर्न ईश्वर कोटिका जीवहरू पनि लालायित हुनुहुन्छ। भोलेनाथजी लालायित हुनुहुन्छ, ब्रह्माजी लालायित हुनुहुन्छ। त्यसकारण वैवर्त पुराणमा वर्णन गरिएको छ, ब्रह्माजीले राधारानीको चरणाश्रय प्राप्त गर्नको लागि 60,000 वर्षसम्म पुष्कर तीर्थमा तपस्या गर्नुभएको थियो। हामीहरूले शास्त्रबाट यो कथाहरू पनि सुनेका छौँ कि स्वयं शिवजी पनि त्यो रासमण्डलमा, त्यो रासलीलामा सहभागी हुन चाहनुहुन्छ। लक्ष्मीजी पनि चाहनुहुन्छ, उद्धवजी पनि चाहनुहुन्छ। उद्धवजी कुनै चान्चुन व्यक्ति हुनुहुन्न, चान्चुन भक्तमा उहाँको नाम आउँदैन। देवगुरु बृहस्पतिका प्रिय शिष्य हुनुहुन्छ उद्धवजी। पृथ्वीको कुनै युनिभर्सिटीबाट शिक्षा लिएर आउनुभएको होइन, उहाँ देवलोकको युनिभर्सिटीबाट शिक्षा ग्रहण गरेर आउनुभएका उद्धवजीले पनि उद्धव क्यारी, जस्तै हामी गोवर्धनमा जान्छौँ, गोवर्धनमा उद्धव क्यारी भन्ने स्थान छ, त्यहाँ उद्धवजी बसेर प्रार्थना गर्नुभयो। गोपिनीहरूलाई अब म पाठ पढाउँछु, म शिक्षा दिन्छु भनेर जानुभएको थियो, तर गोपिनीहरूले केवल 1-2 दिनमा उद्धवजीलाई शिक्षा दिनुभयो, गोपी भावले रङ्ग्याइदिनु भयो र उद्धवजी पनि अब गोपी भावको भक्त बन्न चाहनुभयो। आहा प्यारा भक्त सज्जन, गोपी भावभन्दा सर्वश्रेष्ठ, राधारानीको किङ्करी भावभन्दा श्रेष्ठ, राधारानीको जुन अनुचरी दासी भावभन्दा श्रेष्ठ अरू कुनै पनि भाव छैन। महान महान भक्त, महान महान सन्त महापुरुषहरूले पनि यही कुराको बार बार उद्घोष गरिरहनु भएको छ। र श्री प्रबोधानन्द सरस्वती महाराजले राधा रस सुधा निधिमा त यो कुरा यत्र तत्र सर्वत्र बताउनु भएको छ। यही कुराले नै सारा ग्रन्थमा विनय अनुनय विनयपूर्वक राधारानीको चरणमा प्रार्थना गर्नुभएको छ। प्यारा भक्त भागवत, उद्धवजीले म ब्रजको गुल्मलता बन्न चाहन्छु ताकि मैले यहाँ गोपिनीहरूको चरणधुली प्राप्त गर्न सक्दछु, अर्थात् गोपिनीहरूको आनुगत्य प्राप्त गर्न सक्दछु। प्यारा भक्त सज्जन, प्रेम मार्गको एउटा रहस्य के हो भन्दाखेरि जबसम्म हामीहरूले राधारानी र राधारानीका मञ्जरी किङ्करीहरूको अनुगत्य ग्रहण गर्दैनौँ, चरण आश्रय लिँदैनौँ, तबसम्म हामीहरू त्यो रास स्थल अर्थात् रास मण्डलमा प्रवेश गर्न सक्दैनौँ। हामीहरूले युगल स्वरूपको दर्शन पनि प्राप्त गर्न सक्दैनौँ र हामीहरूले यो मधुर प्रेममा अलिकति पनि प्रवेश प्राप्त गर्न सक्दैनौँ। प्यारा भक्त सज्जन, यो कुराको प्रमाण स्वरूप पद्म पुराणमा यसको प्रमाण दिएको छ। पद्म पुराणमा यस प्रकार प्रमाण दिएको छ कि लक्ष्मीजी भगवान नारायण आफ्ना स्वामीलाई पनि छोडेर भगवान श्रीकृष्णको साथमा रासलीलामा सहभागी हुन जानुभएको थियो। ब्रजमा पनि ब्रज रसिकहरू यो कथा धेरै गर्ने गर्नुहुन्छ, तर लक्ष्मीजी त्यो रासमण्डलभित्र प्रवेश गर्न सक्नु भएन। किन थाहा छ यहाँहरूलाई? किनकि लक्ष्मीजी भगवान श्रीकृष्णलाई प्राप्त गर्न त चाहनुहुन्थ्यो, तर उहाँले राधारानीको चरणाश्रय लिन चाहनु भएन। जब गोपिनीहरूले लक्ष्मीजीलाई द्वारमै रोक्नुभयो, त्यसपछि लक्ष्मीजीलाई गोपिनीहरूले सोध्नुभयो, हजुर कहाँ जान लाग्नुभएको? लक्ष्मीजीले भनिबक्स्यो कि म भगवान मेरा स्वामी मेरा प्राणनाथ यहाँ रासलीला गर्दै हुनुहुन्छ, म उहाँको रासलीलामा जाँदैछु। त गोपिनीहरूले भन्नुभयो, अह, यस प्रकार अनुमति हुँदैन। लक्ष्मीजीले भन्नुभयो, किन म भित्र जान सक्दिनँ? त गोपिनीहरूले बताउनुभयो, हे लक्ष्मीजी, हजुरले राधारानीको चरणाश्रय लिनुभएको छैन, त्यसकारण हजुर राधारानीको चरणाश्रय लिनुहोस्, त्यसपछि हजुर महारासभित्र जान पाउनुहुन्छ। यो यहाँको नियम हो। र त्यसपछि लक्ष्मीजीले गोपिनीहरूलाई भन्नुभयो, अरे म त वैकुण्ठेश्वरी हुँ, म त ऐश्वर्यकी देवी हुँ, म त महारानी हुँ, मैले कसरी राधाज्यूको चरणाश्रय लिन सक्छु? त लक्ष्मीजीलाई अलिकति वैकुण्ठेश्वरी हुनुभएको अहम भयो, त्यस कारणले गर्दा उहाँले राधारानीको चरणाश्रय लिन सक्नु भएन। यस प्रकार सन्त रसिकहरू बताउनुहुन्छ। मैले हालसालै सन्त रसिकहरूको मुखारविन्दबाट यस प्रकार सुने।
उहाँले राधारानी र राधारानीका किङ्करीहरूको, राधारानीका दासीहरू मञ्जरीहरूको अनुगत्य लिन चाहनु भएन, चरणाश्रय लिन चाहनु भएन। म वैकुण्ठेश्वरी हुँ, म त धनकी देवी हुँ, ऐश्वर्यकी देवी हुँ भन्ने उहाँमा त्यो अहमभाव रह्यो। त्यस कारणले गर्दा आजसम्म पनि लक्ष्मी देवीले महारास अर्थात् भगवानको रासमण्डलमा प्रवेश पाउनु भएको छैन। उहाँ यही वृन्दावनमा बेलवन छ, बेलवनमा आज पनि तपस्यारत हुनुहुन्छ कि त्यो महारासभित्र प्रवेश प्राप्त गर्नको लागि। त प्यारा भक्त सज्जन, राधा रानीको कृपा बिना र राधा रानीको चरणमा आश्रित राधा रानीका प्रिय गोपिनी गोपाङ्गनाहरूको कृपा बिना कोही पनि त्यो महारासभित्र प्रवेश पाउन सक्दैन। वृन्दावनमै पनि ऊ आउन सक्दैन, सपनामा पनि सोच्न सक्दैन राधारानीको कृपा बिना। प्यारा भक्त सज्जन, अब कुरा गरौँ भोलेनाथ शिवजीको कुरा गरौँ। शिवजी भने महारासभित्र प्रवेश पाउनुभयो उहाँले कसरी? किनकि जब शिवजीले कैलाश आफ्नो धामबाट जब भगवानको वंशी ध्वनि सुन्नुभयो श्याम सुन्दरको, त्यसपछि उहाँ त्यो दिव्य रासमण्डलमा सहभागी बन्नको लागि भनेर कैलाश पर्वतबाट ओर्लनुभयो। र यही वंशीवट वृन्दावनमा वंशीवट हुनुहुन्छ, जहाँ भगवानले बाँसुरी बजाएर आफ्ना गोपाङ्गना राधारानी र आफ्ना गोपाङ्गनाहरूका साथमा दिव्य महारास गरिबक्सेको थियो, रास रचिबक्सेको थियो। श्रीमद् भागवतमा पनि रास पञ्चाध्यायमा यो प्रसङ्ग आउँदछ। त जुन बेला भगवानले रास लीला गरिरहनु भएको थियो त्यस बेलामा महादेवजी पनि भगवानको रासलीलामा सहभागी बन्न भनेर आउनुभयो। हेर्नुहोस्, ईश्वर कोटिका जीवहरू महादेव महालक्ष्मी भगवानको रासलीलामा उहाँको रासलीलाको दर्शन गर्न चाहनुहुन्छ, तर हामी पतित जीवहरू, तर हामी अभागी जीवहरू भने रासलीला भगवानको त्यो प्रेम दिव्य लीलाको बारेमा हामी सुन्न पनि चाहँदैनौँ। हामी आफूले आफूलाई वञ्चित राख्न चाहन्छौँ। वास्तवमा यो बडो दुर्भाग्य, हामी त्यसको लागि योग्य बन्दैनौँ, त्यसको लागि योग्य बन्न पनि खोज्दैनौँ। यो बडो दुर्भाग्यको कुरो हो। त प्रसङ्गलाई अगाडि बढाउँ। त्यसपछि भोलेनाथ सुईका सुई द्वारभित्र प्रवेश गर्न खोज्नुहुन्छ, तर द्वारमा गोपिनीहरूले रोक्नुहुन्छ, जो द्वारपालका रूपमा द्वारमा रहनुभएको थियो। गोपिनीहरूले भन्नुभयो, हे भोलेनाथजी रोक्नुहोस् रोक्नुहोस्, हजुर कता जान लाग्नुभएको? त भोलेनाथजीले भन्नुभयो, म त मेरा स्वामी, म त मेरा प्रभु, मेरो प्राण प्रियतम भगवानको रासमण्डलमा जानु भनेर लागेको छु। हे गोपिनीहरू, कृपा गरेर मलाई प्रवेश गराइबक्स्योस्। त त्यसपछि गोपिनीहरूले भन्नु, होइन होइन होइन, यति सजिलैले कहाँ यहाँभित्र प्रवेश पाइन्छ र महादेवज्यू? महादेवजीले भनिबक्स्यो, म के गरौँ त गोपिनीहरू भित्र जानको लागि? अनि त्यसपछि गोपिनीहरूले भन्नुभयो, हजुरसँग यो पुरुष शरीर छ, पुरुष शरीरमा त यहाँभित्र प्रवेश गर्न त्यो त सकिँदै सकिँदैन, सोच्नु, किनभने त्यहाँभित्र त एक मात्र पुरुष, अरू सब स्त्री। अब भोलेनाथले भन्नुभयो, त्यसो भए म यो पुरुष शरीर चाहन्न, अब म के गरौँ? त्यसपछि गोपिनीहरूले उपदेश दिनुभयो भोलेनाथलाई, यदि हजुर महाराजभित्र प्रवेश गर्न चाहनुहुन्छ भने हजुरले रासेश्वरी श्री राधाज्यूको भजन गर्नुहोस्, राधाज्यूको ध्यान गर्नुहोस्। यदि श्री राधाज्यू जो यो रासमण्डलकी ईश्वरी हुनुहुन्छ, त सन्त रसिकहरू बताउनुहुन्छ सारा संसारभरि राजाको राज छ, तर एक मात्र यस्तो स्थान हो त्यहाँ राजाको राज छैन, त्यहाँ रानीको राज छ। प्यारा भक्त सज्जन, कुन हो त्यो स्थान? त्यो स्थान हो ब्रज। ब्रज मात्र यस्तो त्यो स्थान हो जहाँ राजाको कुनै राज चल्दैन, जहाँ ब्रजराजको राज चल्दैन। जतासुकै ब्रजरानी रासेश्वरी राधा रानीकै राज चलिरहेको छ आज पनि। अरे रिक्सा चलाउनेले पनि राधे राधे भनिरहेको छ, गाडी चलाउनेले पनि हर्न बजाउँदैन, राधे राधे भनेको छ। अनि त्यसै गरी पानीपुरी, चना, केराउ, फलफुल बेच्नेले पनि राधे राधे भनेको छ। जतासुकै श्री राधा नाम अङ्कित छ, जतासुकै राधा नामकै जय जयकार छ। यो हो वृन्दावन, यो हो ब्रज, जहाँ राजाको राज छैन, रानीको राज छ। त सन्त रसिकहरू यस प्रकार बताउनुहुन्छ। त गोपिनीहरूले भन्नुभयो भोलेनाथलाई, हे भोलेनाथ, हजुर यदि यहाँभित्र प्रवेश गर्न चाहनुहुन्छ भने रासेश्वरी, यो रासकी ईश्वरी, उहाँकै अधिकार छ। यदि उहाँले चाहनुभयो भने हजुर प्रवेश गर्न सक्नुहुन्छ निकुञ्जभित्र, निवृत्त निकुञ्ज हो त्यो, त्यहाँभित्र, नत्र भने कदापि सम्भव हुँदैन। त्यसपछि भोलेनाथजी त्यही द्वारमै अब राधारानीको ध्यान गर्न थाल्नुभयो। उहाँले आसन जमाउनुभयो र प्रार्थना गर्न थाल्नुभयो, मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकजे निकुञ्ज भूविलासिनी ब्रजेन्द्र भानुनन्दिनी ब्रजेन्द्र सुनु संगते कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम। अब रुँदै रुँदै प्रार्थना गर्न थाल्नुभयो भोलेनाथले कि हे ब्रजेश्वरी, हे श्री राधे, हे कृपा सिन्धु, हे कृपा सागर, हे प्रेममयी श्री राधे, अब हजुरले मलाई कहिले कृपा गरिबक्सेला? म हजुरको चरणमा परेर रोइरहेको छु। यस प्रकार भोलेनाथले आँखाभरि आँसु झारेर ब्रजेश्वरी श्री राधा रानीको प्रार्थना, स्तुति, वन्दना गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो र यसरी आफ्नो भक्तको क्रन्दन, आफ्नो भक्तको पुकार सुनेर ब्रजेश्वरी जो करुणामयी हुनुहुन्छ, जो भक्त अघि नै पनि श्रीपाद प्रबोधानन्द सरस्वती महाराजले यहाँ बताइबक्स्यो वात्सल्य सिन्धु, अर्थात् आफूमा आश्रित भक्तहरू प्रति यति वात्सल्य, यति वात्सल्य, भक्त वात्सल्यमा सागर। वास्तवमा श्रीकृष्णलाई भनिन्छ भक्त वात्सल, भक्त वत्सल भनिन्छ। वास्तवमा श्रीकृष्णको प्रार्थना गर्दा भक्त वत्सल श्रीकृष्ण भनेर प्रार्थना गरिन्छ। श्रीकृष्ण भक्त वत्सल हुनुहुन्छ, भक्तप्रति अत्यन्त वत्सल हुनुहुन्छ। तर यहाँ श्रीपाद प्रबोधानन्द सरस्वती महाराज बताउँदै हुनुहुन्छ, राधारानी त भक्त वत्सल मात्रै होइन, भक्त वत्सल सिन्धु हुनुहुन्छ। जय जय श्री राधे। भक्त वत्सल सिन्धु भनेको भक्तहरूमा जुन वात्सल्य भाव छ, भक्तहरूप्रति जुन करुणा भाव, त्यो ममता भाव, त्यो ममता भावको सागर हुनुहुन्छ, सिन्धु सागर, सागर हुनुहुन्छ। हेर्नुहोस् त, यदि कुनै भक्तले राधारानीको कृपा प्राप्त गर्यो भनेदेखि अब उसको जीवनमा प्राप्त गर्न बाँकी केही पनि छैन, केही छैन। उसले सर्वस्व प्राप्त गर्यो, सर्वस्व प्राप्त गर्यो। अरे एक बुन्द, एक थोपा, एक थोपाको पनि थोपा थोपा, एक थोपा यदि राधारानीको कृपा र राधारानीका जो चरणाश्रित किङ्करी मञ्जरीहरूको कृपा प्राप्त गर्न सक्यो भनेदेखि अब केही कुराको आवश्यकता पर्दैन प्यारा भक्त सज्जन। हेर्नुहोस् है त, त्यसपछि भक्त वात्सल्य सिन्धु श्री राधिका ज्यूले शिवजीको मनोरथ बुझ्नुभयो, भोलेनाथजीको मनोरथ बुझ्नुभयो। त्यसपछि राधाज्यूले के गरिबक्स्यो? राधाज्यूले राधा मन्त्र जपेर बस्नुभएका भोलेनाथमाथि कृपा गर्नको लागि आफ्नी प्रिय सखी, प्राण प्रिय सखी ललिता सखीलाई अनुगत्यका लागि पठाइदिनु भयो। मैले अघि नै भने, जबसम्म हामीले राधारानी वा राधारानीको किङ्करी अथवा राधारानीको चरणाश्रयमा बस्नुभएका भक्तहरूको चरणाश्रय लिँदैनौँ, उहाँको अनुगत्य गर्दैनौँ, तबसम्म हामीले कहिले पनि कहिले त्यो रासमण्डलमा प्रवेश अथवा त्यो रासलीलाको दर्शन गर्ने र त्यहाँको दासी भएर बस्ने हामीले सपना सधैँका लागि छोडिदिए हुन्छ प्यारा भक्त सज्जन। त जब यदि कुनै भक्तमा राधारानीले कृपा गरिबक्सिन्छ, त्यसपछि आफ्नी जीवित भक्त जो नररूपमा संसारमा विचरण गर्नुभएका गोपी मञ्जरी किङ्करी भावका भक्तहरू पठाइदिनुहुन्छ। जाऊ जाऊ त्यो भक्तलाई गएर, त्यो भक्त मलाई प्राप्त गर्न चाहन्छ, उसलाई गएर कृपा गर भनेर पठाइदिइबक्सिन्छ। जब राधारानीले कसैमा कृपा गर्नुभयो भने हेरिबक्स्योस् है त। त्यसपछि राधारानीले ललिता सखीलाई पठाइबक्स्यो। ललिता सखी आउनुभयो, भोलेनाथलाई मान सरोवरमा गएर स्नान गराउनुभयो, आनुगत्य प्रदान गर्नुभयो, कसरी राधारानीलाई प्रसन्न पार्न सकिन्छ त्यसबारे शिक्षा दीक्षा दिनुभयो र शिवानी, सुन्दर शिवानी शरीर धारण गरेर यता महारासमा प्रवेश गर्नुभयो। र शिवजी गोपेश्वर महादेवका रूपमा ब्रजमा आज पनि निवास गर्नुभएको छ। हेर्नुहोस् त, ब्रजमा यहाँ गोपेश्वर महादेव यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जहाँ शिवजीले फुली लाउनु भएको छ, लेङ्गा लाउनु भएको छ, साडी लाउनु भएको छ, गाजल लगाउनु भएको छ, कानमा झुम्का लगाउनु भएको छ, अनि ओठमा लाली लगाउनु भएको छ। त प्यारा भक्त सज्जन, यो कथाबाट हामीले बुझ्ने सबभन्दा त प्यारा भक्त भागवती, यो कथाबाट हामीले बुझ्ने महत्त्वपूर्ण कुरा के हो भने, जबसम्म हामीहरूले आनुगत्य गर्दैनौँ तबसम्म हामीहरूले आफ्नो आराध्यलाई प्राप्त गर्न सक्दैनौँ। हामीहरूले सुनिहाल्यौँ, महालक्ष्मीजी श्रीकृष्णलाई आफ्नो आराध्यलाई प्राप्त गर्न त जानुभएको थियो, तर आनुगत्य गर्न सक्नु भएन। त्यसकारण आजसम्म पनि उहाँ तपस्यारत हुनुहुन्छ वृन्दावनमा, बेलवनमा। तर यता भोलेनाथजीले भने सजिलै आनुगत्य स्वीकार गर्नुभयो ललिता सखी। भोलेनाथजीले आफ्नो अहम त्यागिदिनु भयो कि म त भोलेनाथ हुँ, म त शिवजी हुँ, त्रिलोकमा प्रसिद्ध छु। यो अहमलाई भोलेनाथजीले त्यागिदिनु भयो वास्तवमा। र जब हामी अहम त्याग्दछौँ त्यसपछि निश्चित रूपले हामीहरूले राधारानीको कृपा प्राप्त गर्न सक्दछौँ, उहाँको आनुगत्य, उहाँका जो सखी मञ्जरीहरूको आनुगत्य प्राप्त गर्न सक्दछौँ। र जब हामीलाई त्यो आनुगत्य प्राप्त हुन्छ त्यसपछि निश्चित रूपले हाम्रो जीवन सार्थक बन्दछ।
हाम्रो जीवन पूर्ण बन्दछ। त प्यारा भक्त सज्जन, प्रत्येक दिन हामीले तुलसी महारानीको प्रार्थना गर्छौँ नि, होइन? त तुलसी वन्दना गर्ने क्रममा हामीहरूले एउटा पद गाउने गर्दछौँ। त्यो पद के हो थाहा छ? यही निवेदन धर सखीर अनुगत कर, यही निवेदन धर सखीर अनुगत कर। कि हामीलाई हाम्रा गौडिया आचार्यहरूले यही शिक्षा दिनुभएको छ कि सखीहरूको अनुगत्य गर। र स्वयं हाम्रा आचार्यहरू पनि, उहाँहरू पनि मञ्जरी स्वरूपमा हुनुहुन्छ। वास्तवमा हाम्रा आचार्यहरूको दुई रूप छ, एक रूपमा साधक रूप र अर्को रूपमा उहाँहरू नित्य राधारानीकी किङ्करी मञ्जरी, जस्तै रूप मञ्जरीका रूपमा रूप गोस्वामी, अनि त्यसै गरी रति मञ्जरीका रूपमा रघुनाथ दास गोस्वामी, अनि त्यसै गरी विस्तार जति पनि हाम्रा आचार्यहरू हुनुहुन्छ महान महान, ती सारा आचार्यहरू वास्तवमा राधारानीका एकदमै प्रिय, प्रियभन्दा पनि प्रिय किङ्करी सखीहरू हुनुहुन्छ। त्यसकारण प्यारा भक्त सज्जन, हाम्रो यो परम्परा अनुगत्य परम्परा हो र हाम्रो अनुगत्य पनि हामीले कसको गरिरहेका छौँ कि हामीहरूले श्री रूप मञ्जरी पद, हामीले श्री रूप मञ्जरीको चरण कमलको अनुगत्य गरिरहेका छौँ। उनीहरूले रूप मञ्जरी नाम गरेकी राधारानीकी एकदमै प्रिय गोपिनीको पद चिन्हको अनुसरण गरिरहेका छौँ। त्यसकारण हाम्रो यस मार्गलाई रूपानुगी मार्ग भनिन्छ। प्यारा भक्त सज्जन, रूपानुगी कि हामी रूप मञ्जरीको अनुगत्यमा छौँ। प्यारा भक्त सज्जन, आजको लागि यस राधा रस सुधानिधिको अमृतमय चर्चालाई यहीँ विश्राम दिन चाहन्छु। अर्को श्रृङ्खलामा श्री राधा रस सुधानिधिको अर्को प्रसङ्ग लिएर, अर्को श्लोक लिएर यहाँहरूका माझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस् र यस युट्युब च्यानल टिभी लजिकल कृष्णलाई हेरिरहनुहोला यस्तै यस्तै दिव्य दिव्य प्रसङ्गहरूको साथमा। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।